हेलो साथीहरू, आज चाहिँ म हाम्रो दुध चिस्यान केन्द्रको बिरुवा रोप्ने दिन छ है, अनि कोदालो बोकेर जाँदैछु। यहाँ हेर्नु होला हाम्रो घर गाउँ यस्तो मासतिर गुरुङ दाजु चाहिँ म बिरुवा रोप्ने हिँडेको है। हाम्रो चाहिँ सङ्घसभाको धर्मदेवी अनि लालीगुराँस नगरपालिका 1 नम्बरको संयुक्त दुध चिस्यान केन्द्र छ। त्यहाँ चाहिँ हामीले दुध सङ्कलन गर्छौँ। अनि दुधको माग चाहिँ एकदमै धेरै भएको कारणले अनि दुधको माग पूर्ति गर्नको लागि हामीले चाहिँ पशुपालनको लागि भैँसी गाई पाल्नको लागि चाहिँ अनि घाँसको आवश्यकता पर्छ। अनि घाँस रोप्नको लागि चाहिँ यहाँ कोदालो बोकेर जाँदैछु है। हाम्रो धर्मदेवीको साथीहरू पनि आउनुहुन्छ भनेर पर्खेको, अहिलेसम्म आउनु भएन, जाँदै गर्नु पर्ला। तर अरू साथीहरू बेला भइसकेको छ। बिरुवाहरू चाहिँ अनि के घाँस चाहिँ हामी के रोप्ने भनेर म तपाईँहरूलाई देखाउँछु है, हेर्नु होला। हजुर त्यसो भन्थ्यो ठुल्ठुलो। ए के छोरी मान्छेले रोप्दैन अरे बिरुवा? म त्यहाँ भएर छोरा मान्छेले भन्दा धेरै रोपेर देखाइन्छु। ल है साथीहरू, हामीले रोप्ने बिरुवा चाहिँ यही रहेछ। ल हेर्नु होला, यहाँ हाम्रो दाजुभाइहरू चाहिँ बिरुवा काट्दै हुनुहुन्छ धमाधम। जीवन दाजु सन्चै हुनुहुन्छ नि? अब दुध चाहिँ एकदम धेरै हुने पऱ्यो है यसरी घाँस रोपेपछि झन्। पोहोरको भन्दा दुधको भाउ यसपालि घटेको छ नि होइन दाइ? ल हेर्नु होला गाइजहरू, यस्तो घाँस बोकेर जाँदैछु म चाहिँ। आज पुरै कुहिरो लागिरहेछ। अब गएर चाहिँ टक्क रोप्ने हो। साथीहरू सबै भेला भइसक्नु भएको छ। म नि अलिकति घाँस बोकेर हिँडेको। अरू साथीहरू यहाँ माथि फाँड्दै हुनुहुन्छ। तपाईँहरूलाई म थोरै ब्याक गरेर घाँस कस्तो रोप्ने यही भित्ताको जस्तो घाँस रोप्ने हो। यो चाहिँ गाई र भैँसीले एकदम मनपर्ने घाँस हो। ल कस्तो धेरै कुहिरो लागेको छ हेर्नुलाई। हाम्रो गाउँ चाहिँ रमाइलो छ है, तर आज धेरै कुहिरो लागेको कारणले केही पनि देख्न सकिँदैन। यहाँ मान्छेको हल्लाहरू मात्रै तलतिर चाहिँ साथीहरू भेला भइसकेको रहेछ। ए विपद गृह, विपद पर्दा जोखिम पर्दाखेरि चाहिँ यहाँ आएर बस्ने अरे। यो कन्टेनर पो रहेछ त पुरै है यहाँ त। यो कन्टेनर भन्छ होइन बाजेलाई? कतिवटा रहेछ हौ कन्टेनर यहाँ? ए चारवटा, कस्तो राम्रो रहेछ। ल आज घाँस रोप्ने ठाउँमा त पुरै कुहिरो लागेर अँध्यारो भएछ त हौ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेड क्रसको भवन छ। आमामा धमाधम रहेछ हौ। ल है नमस्कार सबैजनालाई। भिडियो गर्दै गर्दै आएको नि, अघि आउनुभएछ त हौ आज। आमामा कति छिटो।
अन्त छिटो त
राम राम।
तपाईँको चाहिँ घर टाढो परेछ।
टाढो होइन कि 11 बजेको टाइम थियो, साथीहरू पर्खिँदा ढिलो भयो अरे क्या। त्यसो भए त बोजू ढिलो भएको छैन नि,
त्यस्तो होइन, मतलब अलिक नजिकको मान्छे अब।
अन्त थाहै भएन अरे क्या। अब म धमाधम थाल्छु नि काम। हेलो मुन्ना खड्काजी, के छ हौ खबर?
हाई,
अनि रमाइलो छ है काम हाम्रो?
एकदम ठिकै छ, रमाइलो छ, रमाइलो। यो बिरुवा रोप्न हेर्नु न यहाँ
हाम्रो त जे होस् गाउँघरको काम पनि एकदम रमाइलो हुन्छ क्या साथीभाइहरूसँग।
एकदम रमाइलो, सबैजना मिलेर।
माइली बहिनी के छ हौ खबर?
ठिकै छ मेरो दिदी, हेर्नु न आज बिरुवा रोप्न।
यता अर्को कान्छी बहिनी, यता दिदी, सबैजना। ल कति धेरै हौ।
ल हामी रोप्नु जाउँ न ल अब।
ल जाउँ जाउँ, रोप्नु जाउँ न त हामी। ल यसरी तयार पार्ने हो रोप्नको लागि चाहिँ।
जाउँ अब हामी रोप्नु।
यहाँ हाम्रो अस्मिता दिदी चाहिँ तयार पार्दै हुनुहुन्छ रोप्नलाई।
हँ?
अनि यहाँ कोदालो खन्नु परेन?
बिरुवा बोक्नु त्यहाँ।
म खनिदिन्छु हौ। ल
अलिअलि थिच्नु पर्छ कि पर्दैन दाजु? कतिवटा हाल्नु? एकजना त
ल हाम्रो दाजुभाइहरू यहाँ धमाधम खन्दै हुनुहुन्छ है।
यो चाहिँ अलिक मजाले झम्पल यतातिर हान्ने बेला भएछ।
यो त तपाईँको जस्तै अलिअलि माटो सेपमा चाहिँ हुँदो रहेछ नि, सेपमा चाहिँ हुँदो रहेछ होइन।
हो त्यहाँ खन्नुपर्छ होला।
यस्तो बिरुवा रोप्ने है हामी चाहिँ। दिदीबहिनीले यहाँ बोकिराखेको छौँ बिरुवा। यो धेरैवटा समुदायको भेला भयो कि, कसैलाई दुधमय मनपर्ने, कसैलाई डिउ मनपर्ने। हामीलाई चाहिँ फेरि जति अमिलो पिरो अनि नुनिलो होइन त्यो मनपर्छ।
बिरुवा मलाई पनि, मेरो पनि यहाँ सकिरहेको छ। ल सर्भिस गरौँ, सर्भिस गरौँ बिरुवाको।
ल्याउने मान्छे हो यता हाम्रो।
हजुर। ए यहाँ हाम्रो अस्मिता दिदी झन् साह्रो बलियो हुनुहुन्छ एकदम जाँगरिलो। मुठा मुठा हो, खै एक मुठा यता पनि सर्भिस गरौँ त।
यहाँ हेर्नुहोस् है, अब यसरी रोपिन्छ। हो, यस्तो मुठा मुठा हुँदा। ए लिनु, धन्यवाद।
ल धन्यवाद मुना खड्काजी, तपाईँले सर्भिस गर्नुभएकोमा।
यो बिरुवा रोप्नु भन्दा नि यो दिनेलाई चाहिँ धेरै धेरै फलिफाप होस्। यहाँ भन्दा फलिफाप बिचरा के होस्।
ल है यहाँ त यसलाई के भन्छ नाम चाहिँ, यो खासमा के हो यसको?
मजा आउँछ।
मजाले होइन, खुर्पानी भन्दो रहेछ क्या यसलाई, अर्को नाम चाहिँ
कति मधुवाल्छ भन्छ, स्वच्छ आल्सा ल्याएर बाँड्नु भयो, धन्यवाद है।
खुर्पानी। अन्त ल धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
अझ यो यसको भाग पनि रोप्नु पर्ने क्या यताउति हामीले।
यो होइन फेरि आज के यो पाखामा घाम पनि लागेको छैन, यस्तो तातो छ कि हप्प भइरहेको छ हौ। को हो?
मलाई एउटा सानो बिटा दिनु त, दुई बिटा कि एक बिटा।
पछि बिचल्नी पो हुने हो कि भन्नेको बनाइदियो।
यो बाटोको लागि
कसले भन्न थाल्यो हौ धेर बस्यो भनेर? यहाँ यत्रो बुढो अङ्कलहरू हुनुहुन्छ, कति स्पिडमा रोपेको?
हामीले स्पिडमा रोपेको,
होइन, हामी बाटोको लागि सल्लाह गर्छ कहाँदेखि आउँछ भनेर सल्लाह त गर्नु।
हामीले यस्तो स्पिडले हो रोपेको अहिलेदेखिको। हामीले जति रोप्ने हो भने त अघि यो पाखा सकिसक्नु। ऊ त्यो गहिरोबाट हेरौँ न, हामीले बोकेर ल्याएको छ।
बस्यो भन्न पाइँदैन है, हामी स्पिडमा आएको छौँ नि।
हामी कहाँदेखि लाने भनेर
गलेर यहाँ म खन्दा खन्दा भर्खर बिसाएको अहिले।
बसन्तपुर बजार चाहिँ त्यहाँ छ है। नमस्कार मामा,
हामी त यहाँ धम्मा धम्पो।
धमाधम जाँदैछु।
मैले दुई बिटा रोपिसकेँ उता आएर। अनि अब उँधो मात्रै रोप्ने हामी।
ए
त्यो बाटो आउँछ त्यो
ल है, हेर्नु होला हामीले रोप्ने घाँस चाहिँ यस्तो छ। बहिनीले नि बोकिरहेछ। यी यस्तो हुन्छ बिउ चाहिँ।
पुने आइज यहाँ।
यहाँ छ बसमतीलाई आऊ,
यहाँ चाहिँ
यहाँ हाम्रो बहिनीलाई दिन्न, त्यसले खानै पाएको छैन। ओ पुने
यहाँ राखिदिएको छु हौ मैले।
माथि न तल परदेखि यहाँ
टङ्गे दाइले त अरू बेला त यसो आशा भनेर बोलाउनु त आमा भ्याइ नभए तपाईँले खोइ हामीलाई हेर्दै हेर्नु भएन।
फेरि खाना हान्न पाइन्छ, कसले हान्नु?
नाम थाहा छैन कि नत्र म भनिदिन्थेँ।
यो मान्छेले के अरे भन्नु त? एउटा हाल्नु न, मैले हानेको होइन हौ।
बिउ रोप्नु धमाधम छ, बिउ के अरे बिरुवा घाँसको बिरुवा रोप्नु।
सिङ्गल हुन्छ हौ।
अनि गयौँ हामी त गाडी लिएर माइक्रो लग्थ्यौँ दुईजनै।
ल बुनुहरू आज घाँस रोपेको कस्तो हुँदैछ हौ? एकदम रमाइलो।
रमाइलो हेर्नु न, यतिजना माल छ है।
अनि आज यो के भन्छ, यो पाखामा किन गर्मी भएको आज?
आज कामको चपेटाले होला नि, बाँझोहरू फोरेर अनि यो बिरुवाहरू रोप्नु पर्ने हुन्छ।
कामको चपेटाले। कामको चपेटाले होला है। ल हेर्नु होला है, हामी चाहिँ लालीगुराँस नगरपालिका वडा नम्बर 1 डाँडाखर्क रेड क्रसको भवन नजिकै चाहिँ यहाँ घाँस रोप्दैछौँ है। यहाँ सबैजना भेला भएर हेर्नु होला हाम्रो साथीहरू 1 नम्बर वडाको अनि धर्म टोल टोल मिलेर धर्मदेवी नगरपालिकाको पनि के अरे के भन्छ सङ्घसभाको पनि छ नि यहाँ अलिकति
एक नम्बर वार्डको हामी सबैजना मिलेर टोल टोल मिलेर है।
तिम्रो तिमीहरू उठ्यो त
दुईजना। ल एकछिन अङ्कल नि यहाँ गलेर बसेको पो त।
होइन, गलेको छैन
हैट एकछिन उठ्ने अब उठ्ने गली हेर्नु न कहाँदेखि ल्याएको हामीले,
भिडियो बनाउने वातावरणै छैन।
होइन होइन, हामी उता हिँड्न आँटेको त।
अब ल जाउँ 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 ल ल
बिरुवा बोक, एक एकजना बिरुवा बोक त।
ल जाउँ। ल यहाँ हाम्रो अध्यक्षज्यूले पनि रोप्दै हुनुहुन्छ घाँसको बिरुवा।
झोलीहरू कस्का राम्रो आउँदो छ।
ल यो चाहिँ होला हौ तरिका त खासमा चाहिँ कम्तीमा पनि एउटा के अरे एक झाङमा एक भारी आओस् न होइन, यत्रोजना रोपेको छौँ।
एउटाले एउटा वस्तुलाई पुर्याओस् न।
बिरुवा छन् होइन,
डाँडा खर्केलीलाई अल्छी गर है, पछि डाँडा खर्केलीलाई नै हो घाँस चाहिँ।
माथि भए आइपुग्यो होला हौ, मारे मलाई।
हजुर
पाल्ने मान्छे आयो भने 5-5 माउको दरले पाल्न पुग्ने घाँस छ के को?
ल यो केन्द्र दाजु ल थालिहाल्नु न यहाँनिर, आफ्नो आफ्नो पो छ त यहाँनिर हेर्नु न अब पछि कस्तो हुन्छ।
ल
यहाँ ल रोपा, यस्तो रोप्नु पर्यो है।
यो मैले रोपेको हो यो, अब यहाँ हामी रोप्छौँ।
एकै सालमा यहाँ ल नि त ल,
25वटा।
होइन गर्नु न गर्नु अनि अबे के छ अनि हामी भनेको एउटा टोल, एउटा वडाको मान्छे, एउटा टोलको मान्छे हो हामी, कति हुन्छ त।
जसले लैजाओस् जसले लैजाओस् ठ्याक्कै एउटा अगाओस्।
आउनु न आउनु अङ्कल रोप्नु,
जसले लान्छ एउटा माउलाई अगाउने गरी लैजाओस् न, अगाउने गरी त्यसरी रोपिदिनु सिस्टर।
अगाउने गरी रोपिदिन्छु। यसरी हो नि त अध्यक्षज्यू त आदर्श मानिहरू
एउटा माउ
गरिदिएको नि नगर्नु त अनि। हाम्रो वडामा यत्रो विकास भइरहेको छ, दुधको माग एकदम छ धेरै, आठैदेखि आएर गर्दैछु म यहाँ।
उहाँ आठैदेखि आएर गर्दै हुनुहुन्छ, यहाँबाट हो र?
हजुर
अहिले तपाईँले कति राम्रो भन्नु थियो, बिउहरू घटाउनु हो, त्यस्तो कुराहरू पनि भनिदिनु।
त्यही त।
दिउको चाहिँ मात्रा घटाउनुपर्छ, दुधमै चाहिँ एकदमै
दही मही खानुपर्छ,
अनि के अरे उसको चाहिँ दिउको चाहिँ
मही खानुपर्छ,
नचलोस् न त, हाम्रो मतलब हाम्रो फ्याक्ट्री हो र, हामी त दुध उत्पादन गर्ने हो होइन त।
त्यही त। मही खाने, मही खाने, दही खाने।
हेर्नु न दाजु, एउटा घरमा धनी मान्छे मर्ला अरे, त्यहाँको जस्तो त गरिबले गर्न सक्दैन नि त। यो विकृति आयो, विकृति आयो।
त्यहाँ त त्यसरी त हुँदैन, हुँदैन। त्यो बरु दुध दही मही एउटा घरको मात्रै बिग्रने एउटा गाई मात्रै पालेको हुन्छ होइन, बिउको त फ्याक्ट्री जान्छ।
त्यो जस्तो त फ्याक्ट्री गरेर हाम्रो हो त।
स्थगित गर्ने एकदम
स्थगित गर्ने हो यो कुरा, स्थगित गर्ने।
भोरि पारिदिनु भोरि।
बिउ खानु चाहिँ
त्यसो मिस उहाँको दोकान छ कि बिउ बिक्दैन त्यसो भन्नुभएको।
हो, व्यापारीले भन्न पायो, व्यापारीले भन्न पायो।
त्यही त आठैदेखि आएर रोप्दै हुनुहुन्छ यहाँ।
त्यही त यहाँ
उहीँ गाउँको मान्छेहरू अल्छे गरेर
अहिले त खेत लडाउँदा पनि मरिमराउमा बिहे कार्यमा त ल ठिकै छ अरे होइन।
सबै नि सबै हरेक ठाउँमा
त्यही त हरेक ठाउँमा यो विकृति नै आयो क्या यो बिउको चाहिँ यो चलन।
विकृति नि, अचम्म विकृति नि।
बरु यसरी घाँस रोपौँ होइन, अनि घाँस धेरै उत्पादन गरौँ, दुध बेचौँ, मही खाउँ, त्यो स्वास्थ्य हो नि त, त्यो राम्रो हो नि त।
खोइन मही खाउँ, 5 बाथे ठेकीमा एक ठेकी मही पारौँ, अनि
मही पारौँ
त्यसले 2-3 छाक पुग्छ 2-3 घरलाई।
पुग्छ, राम्रो पनि हो स्वास्थ्य। नमस्कार है डमर सर, पानी आयो त हौ ल।
नमस्कार। ल हो, आज समूहको वृक्षारोपण उन्मेष गाई भैँसीको दुध
अन्त मान्छेलाई काम गर्दैन भन्न मिल्छ?
यता बाख्रा देखाइदिनु सबै यहाँ।
यता ल, यो तल चाहिँ हामीले सबै बिरुवा रोपिसक्यौँ। पानी आयो ठुलो। वडा कार्यालयको भवन बन्दैछ यहाँ चाहिँ। हेलो हेलो नमस्कार।
नमस्ते नमस्ते।
बोकेर हिँड्नुभयो बिरुवा?
बोकेर हिँड्ने यो बिरुवा रोप्नुलाई।
पानी परेर सबैजना भवनभित्र बसेको।
मैले त यहाँ कहाँदेखिको खनेको हामीले
ए हामीले त यहाँदेखि नि लगेको, यहाँदेखि लगेको परसम्म पुऱ्याएँ।
यहाँदेखि लगेको अनि।
होइन यहीँ पो पालो मलाई यो उसमा। मन्जु उयो होइन जागिर
हजुर वहीँ हो नि मेरो।
कहिले आयो त्यता?
लु ल्यायो त हौ, उयो भइहाल्यो त यतै।
मेलामा आएको भनौँ न।
होइन यहाँ तपाईँहरूले बोलाउनु भयो क्या एक दुईजनाले, त्यही भएर ल्याएँ त। बोलाउनु हुन्थ्यो। ओह ल्याउनु भयो त। लु बिचरा ल्याएछ हौ यता बेच्नलाई।
अरे एक मांगता है तो वो कार्टून क्या करेगा भाई, एक ही मांगता है हमारा। ओ मामा लु जाउँ न यताबाट तलबाट। होइन अब एकछिन बसौँ न, कहाँ हामी पेलेको पेले हो, ओसारेको ओसारे अघि यता रोप्यो।
बसन्तपुर बजार।
अब कुद्न त कुदिहाल्ने। त्यहाँ राख्ने एकछिन।
गाईलाई घाँस रोपेको साथीहरू, अनि घाँसको झुस त डढाइदिएको त ऊ। ला अघि त कहाँ गयो गयो नि, थुक्कै धुवा त कहाँ पुग्यो पुग्यो नि। काम सक्यो होइन अङ्कल आजको?
एकदम। अब सकिन आँट्यो।
सक्यो है। अब खाजा खाने नि घरतिर लाग्ने।
अब खाजा खाने, अब एकचोटि रोप्ने अनि खाजा खाने अनि जाने।
अब त रोपिँदैन हौ।
होइन नि अर्को चाहिँ
तुलसी दाई, तुलसी दाई, मेरो कोदालो खै त? ल है हामीले चाहिँ बिरुवा रोपिसक्यौँ है। अब सक्नु लाग्यो, अब खाजा खाएर घरतिर जाने पाला आयो अब रोप्ने। ए यसरी हो नि त रोप्ने चाहिँ।
पछि चाहिँ उ त्यो हुन्छ होला नि त।
रोडमाथि यहाँ माथि जोडिने अरे क्या रोड चाहिँ। दाजुभाइहरू बिरुवा रोपिसक्यो होइन त आज? गाई पालन भैँसी पालन राम्रो हुने पर्यो अब हाम्रो।
राम्रो राम्रो
राम्रो त छँदैछ, अझ राम्रो हुने भयो।
पालन पनि हुने भयो अब।
बजायो फुपालु बजायो,
आएपछि आयो आयो।
आयो आयो।
पानी परेर खत्तम गऱ्यो हौ आज गर्न चाहिँ। ल है हाम्रो खाजा आइसक्यो, यहाँ गाडीमा खाजा आइसक्यो। दिदीबहिनीहरू आउँदै हुन्छ रोपेर।
अझै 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 आऊ यतै।
कस्तो छैन यतिको
कहाँबाट आउँथ्यौ?
पानीले आज त बिजोकै पार्यो त हामीलाई त।
ल आउनुहोस् यता, लु लु आउनु आउनु। अङ्कललाई तानिदियो ल। हाजिर गर्ने खाता चाहिँ कता छ हौ? गरिहाल्नुहुन्थ्यो हाजिर होइन, सही गराउने, सही चाहिँ गराउँदा त हुन्थ्यो।
हाजिर चाहिँ सही चाहिँ गरिहाल्नु भयो, फेरि आएका छैनन् भनेर ध्यान गर्न चाहिँ पाइँदैन नि। आइपुग्दा पुग्दै भिजेर।
कदम खड्का।
ए।
हामी दिदीबहिनी चाहिँ बिरुवा रोपिसकेर खाजा खाँदैछौँ है।
खाँदैछु।
खाजा चाहिँ यही हो आज।
हात कति सफा छ।
खाजा खिर पकाउने कुरा थियो है, तर धेरैले खिर मन नपर्ने भएकोले यस्तो कुरामा परिआयो है। पछाडि नि खाँदै हुनुहुन्छ।
रोटी खाएर
खाँदै गर्दा अगाडि आएर कराउने चाहिँ होइन है, सबै थुकुर च्यारिन्छ।
हो नि, हो त्यो हो।
एकदम मिठो छ है रोटी, यो ताजा रोटी।
ताजा ताजा।
हाम्रो दिदीबहिनीहरूले भर्खर पोल्नु भएको तातो तातो छ।
हात त कम्ती सफा छैन।
हात सफा छ नि।
जरिमाना लिने अर्ग्यानिक मान्छेको अर्ग्यानिक खुवाइ।
अँ
होइन, 25,000 उठ्छ नदिएर हुन्छ होइन।
बेसी दिदी, बेसी दिदी, रोटी बिहान रोटी तातो रोटी।
कति हिलै पारेर छौ त्यो धो।
पछि भेटौँ अरे, आगो घाँस काट्ने बेला भेटौँ है।
भ्याइ नभएछ आम्मामा।
ल हामी चाहिँ बिरुवा रोपेर घरतिर लागेको है। अब छुट्टी भयो, अब आगो घाँस काट्दाखेरि भेट हुन्छ होइन।
अब छुट्टी भयो हाम्रो आजको लागि।
हजुर, टाढा टाढाका साथीहरू थियौँ होइन,
सबै
टाढा एक नम्बरको सबै नि हौ।
माया गर्दै गर्दा बाई बाई भन्दै भन्दै जान्छौँ।
त्यही त, अब आगो फेरि घाँस काट्ने बेला भेट होला नि।
सबै टोल टोलबाट आएको छौँ होइन।
हजुर, टोल त एउटै हो तर गाउँ चाहिँ अलिक फरक हो।
गाउँ चाहिँ फरक।
हजुर,
मैले त तपाईँलाई बिर्सेछु त, मैले बोनस
यस्तै हो नि मान्छेहरू।
बोनस भेट्यो? बोनस ए चाहिएन मलाई त बोनस, मलाई बेसी छुटेर आयो।
बोनस सोनस नि भेटियो त। ए डुनरको बोनस हो।
भेट्यो एउटा त,
अनि त्यो एउटा त पाँचवटा
ल अगायो अनि ल राम्रो भएछ।
एउटा मान्छेले एउटा अगायो अगायो।
साह्रै मिठो पोलेको थिइनँ हौ रोटी आज हाम्रो दिदीहरूले दिदीबहिनीहरूले होइन।
अन्त नि दिदीबहिनी कहाँ थिएको नि त्यस्तो मिठो मिठो बोल्ने अर्ग्यानिक खाजा।
पुरा मिठो अर्ग्यानिक खाजा। यताबाट जाउँ हौ सर्टकट। ल है हामीले बिरुवा रोपेको चाहिँ यो पाटा हो, यहाँनिर खाजा खाएको हो।
भयो अरे।
हाम्रो घर यता हो, यो म्याङलुङ जाने रोड।
बस स्ट्यान्ड बस्ने ठाउँ होइन,
बस स्ट्यान्ड पनि, बस स्ट्यान्ड यही हो कि यो चाहिँ हो?
भविष्यको बस स्ट्यान्ड यता यो
यहीँ हो।
यो चाहिँ हो है। त्यो काउन्टर, त्यहाँनिर काउन्टर।
त्यता दुध डेरीहरू बन्दैछ, पल्लो
डेरी कुन चाहिँ हो हाम्रो?
ऊ पर पिलर देखिएको
भवन यहाँबाट देखिँदैन फेरि, त्यो भवनले छोपिएको छ क्या उताबाट।
ए देख उतापट्टिको रहेछ है। ल यो चाहिँ 0 पोइन्ट हो, यो शङ्खसभा जाने र तेह्रथुम जाने बाटो।
यताबाट उँभो जाने हो तिमीहरू,
कहाँबाट?
उता जाउँ न, उता यता जाउँ न, डाँडा खड्का हुँदै जाउँ न। अब मुन्ना खड्काकोमा गएर गुलियो चिया खाने हो, फुल हेर्ने हो अनि जाने। ल अब हामी गीत गाउँदै जाउँ।
ए
सामफिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। हल्का रमाइलो।
बन्दुक दुईनाले
दुईनाले बन्दुक
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। आज
धेरै पानी परेको अवस्था है, चस्मा पुरै चस्मा मान्छे देख्न थाल्यो,
म लाउनै सकिनँ त।
पानी परेको हुनाले अलिक रमाइलो भएन, सोचे जस्तो रमाइलो भएन है।
सोचे जस्तो भएन।
त्यही केही छैन, अन्तिममा आएर पानी आयो।
टक्क अब आफ्नै ठाउँमा होइन, चौरमा बसेर टक्क खाजा खान पाए भए
त्यही त, बरु बिरुवा रोप्ने बेलामा पानी आयो हुन्थ्यो नि, बस्नु त पाइन्थ्यो अरे क्या।
पाइन्थ्यो।
त्यसो भन्न हुँदैन, किनकि हाम्रै गाईको लागि, हाम्रै के भन्छ गाईबस्तुको लागि
गाई बस्तुको लागि।
गाईबस्तुको लागि।
हो। हामी अल्छी गर्दैनौँ, हल्का रमाइलो मात्रै हो।
तर पानी अलिक तीव्र गतिमा आए जस्तो छ हामी।
कुद पानी पर्यो,
छाता छैन हामीसँग,
हामी चाहिँ म्याङ्लुङ जाने रोडमा कुद्दैछौँ है, डाँडाखड्का बजार आइपुग्न आँट्यो।
छाता छैन है, छाता हुनेसँग नाता छैन है।
मेरो नाता छैन है, लच्कियो
हेर
कत्रो पानी
लच्कियो लच्कियो मेरो कम्मर।
लच्कियो मेरो कम्मर।
यहाँदेखि लगेको घाँस, यहाँ कत्रो ठुलो पानी आएछ। दुध सङ्कलन केन्द्र चाहिँ यही हो है, यही घर हो हाम्रै। दुधको भाँडाहरू पनि छ त्यहाँ बाहिर। ल डाँडा खड्का आइपुग्यो। ल है मुन्ना खड्काको घर आइपुग्यो है, हामी चाहिँ यही हो। अब एकछिन यहाँ बस्ने, चिया मिठो खाने।
अनि त्यहाँबाट चाहिँ घर जाने,
ल दुध चिया, दुध चाहिँ सबै फ्याटमा होला।
त्यहाँबाट घर जाने।
दुध होइन, त्यहाँ खाने दुध छ।
ए ल